नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को भ्लगमा। र आज चाहिँ म मेरो घरबाटै धेरै दिन समय पछाडि फेरि पनि अर्को भिडियो बनाउन सुरु गरिरहेको छु। र आज चाहिँ म यता डाँडागाउँ हुँदै माङटाङखा बेसी हुँदै बोट बिरुवा हेर्नुको निम्ति जानुपर्नेछ। तपाईहरुले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हवस् त, आज चाहिँ अनि म यता डाँडागाउँ हुँदै माङटाङखा बेसी घुमेर आउनुपर्नेछ। अनि त्यहाँनिर केही बोट बिरुवाहरू छ, यसो हेरेर आउनु पर्यो भन्ने योजना बनाएको छु। तपाईहरुले भिडियोलाई हेर्दै गर्नुहोला। हाम्रो दिदिङमा भएका सेरोफेरो यहाँको भिडियोहरू, जीवनशैलीहरू ल्याउने प्रयास म गर्नेछु आगामी दिनहरूमा। र भिडियो चाहिँ मैले रेगुलर रूपमा बनाउन सकिरहेको छैन, कहिले रुगामार्की कहिले के, त्यसो भएको हुनाले। तर म सकेसम्म बनाउने प्रयास गर्नेछु रेगुलरै। अब मेरो घरबाट चाहिँ यो रोड आइपुग्नलाई 2 मिनट लाग्छ। अनि हाम्रो पुरानो घर चाहिँ माथितिर हो। अहिले यहाँ चाहिँ भाइ बस्छ, भाइले बनाएको छ घर। अनि यो एरिया चाहिँ हाम्रो गैरीगाउँ एरिया हो, दिदिङ गैरीगाउँ, चिचिला गाउँपालिका वार्ड नम्बर 3 को गैरीगाउँ टोल पर्छ। यो चाहिँ सबै हाम्रो टोल चाहिँ जङ्गलै जङ्गल भएको छ अहिले, घाँसले गर्दाखेरि, अलैँचीले गर्दा, अनि घरहरू नै देखिँदैन है, सबै जङ्गलभित्र छ। भिडियो बनाउनु पनि धेरै गाह्रो हुने रहेछ, मेरो लागि चाहिँ धेरै गाह्रो भइरहेको छ है। अनि कन्टेन्टै पाइँदैन गाउँघरको। अब भिडियो दैनिकी जीवनको भिडियो ल्याउनु मन लाग्छ, तर कहिले के कहिले के त्यस्तै भइरहेको छ। अनि र पनि तपाईहरुले सहायता गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म सिक्दैछु भिडियो बनाउन, म प्रयास गर्नेछु। हाम्रो गाउँ चाहिँ पारीको हो, यो चाहिँ गैरी गाउँ साइड हो। अनि यो चाहिँ हेदाङ्ने भन्छ यो ठाउँलाई चाहिँ। अब चाहिँ लगभग दाईहरू पनि गरिसके गाउँघरमा, अब कसै कसैको छ बाँकी। यहाँ चाहिँ धारा पनि छ यस्तो, यहाँको पानी मिठो छ, यहाँ चाहिँ धारा छ। अहिले चाहिँ सुक्नु लाग्यो, अब पछि बर्खामा चाहिँ ठुलो हुन्छ। अनि माथिबाट चाहिँ कुवा छ, गाउँले नानाहरूको पसल छ यहाँ चाहिँ। चिसो लानु पऱ्यो यहाँबाट म पसल। यो चाहिँ रबरको रुख हो, यहाँको ठुलो रबरको रुख थियो पहिला, तर अहिले चाहिँ यसलाई ढालेर एक पाटा मात्रै छ। यो चाहिँ हाम्रो दिदिङ जालापा मावि स्कुल यस्तो छ। मैले पढेको ठाउँ पनि यही स्कुल हो। यो चाहिँ दिदिङ साबिक दिदिङ 7 नम्बर, हाल चिचिला गाउँपालिका 3 नम्बर वडा डाँडागाउँमा पर्छ। यो चाहिँ माङटाङखा झर्नलाई चाहिँ यो डाँडागाउँदेखि ओह्रालै ओह्रालो झर्नुपर्छ। यहाँ सर्टकट बाटो छ, रोटे रोड पनि छ, तर म चाहिँ सर्टकट बाटै जानेछु, छिटो हुन्छ। सर्टकट बाटो जानु चाहिँ छिटो हुन्छ। त्यसो भएको हुनाले म चाहिँ यो ओह्रालो ओह्रालो झर्दैछु। यहाँ चाहिँ बरपिपलको रुख ठुलो रुख थियो, तर पछिल्लो समयमा यो अरुणथरको रोड यहाँनिर खनेपछि चाहिँ, अरुणथरको रोडले यो बाटो खनेपछि चाहिँ यो अब पिपल चाहिँ बाँकी रहेछ, सुक्न बाँकी, तर बरको रुख चाहिँ सर्लक्कै सुकेछ। यस्तो छ यहाँ चाहिँ। यो 900 मेगावाटको अरुणथरको रोड अनि यो प्रोजेक्टले चाहिँ हाम्रो यो दिदिङमा चाहिँ दिदिङ चिचिला गाउँपालिकामा विशेष यो 2, 1 अनि 3 लाई भेट्दछ र पावर हाउस चाहिँ 3 मा पर्छ। र यो प्रोजेक्टले चाहिँ यहाँनिर हामी स्थानीयहरूलाई चाहिँ फाइदा चाहिँ भएको मलाई चाहिँ खासै महसुस भएन। र यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीलाई हरेक तर्फबाट विभिन्न तरिकाले चाहिँ हामीलाई चाहिँ असर गर्दो रहेछ यसले चाहिँ। यो चाहिँ माङटाङखा एरिया हो। यो माङटाङखा एरिया सबै यो अरुणथरले यो सामानहरू तलतिर राखेको छ। माङटाङखा मेरो जग्गा यिनीहरू चाहिँ पर्छ। र पछिल्लो समय चाहिँ यो अरुणथरको रोडले गर्दाखेरि अनि जग्गाहरू पनि बजाइयो हामीले, जग्गा आधी नै लगेको हुनाले जग्गा सबै बाँझो छ अहिले, झोडी छ। अनि यहाँ चाहिँ मैले गिट्टीहरू राख्न दिएको छु, म अनि मेरो फुपू सूर्यानिनीले, हामी दुईजनाले यहाँनिर गिटी राख्नु दिएको भाडामा। अनि यो गिटीले चाहिँ क्षणिकको लागि चाहिँ हामीलाई फाइदै भयो भन्नुपर्छ है, हामीलाई पैसा दिएको छ वार्षिक, तर दीर्घकालीन रूपमा चाहिँ यो गिटीले हाम्रो जग्गालाई चाहिँ ठुलो नोक्सान गर्यो। अनि समयमा चाहिँ यो कुरा बुद्धि पुर्याइएन है। अहिले यसो फर्केर हेर्दा चाहिँ यो गिट्टीले चाहिँ हाम्रो जग्गा चाहिँ सबै बिगारेको छ। अब पछाडि पुरानै अवस्थामा जग्गा आउने अवस्था चाहिँ मैले देखिनँ, बुद्धि बिगारिहाल्यो। त बारी छ, हल्का खेतहरू छ, यहाँ बोट बिरुवाहरू लगाएको छु, यही हेर्नुको लागि चाहिँ खासमा आएको। अनि यो सबै गिटी यहाँ चाहिँ यसरी राखेको छ। यो गिटीले गर्दा चाहिँ हाम्रो जग्गा चाहिँ पुरै बिग्रियो। अब क्षणिक लाभ भयो, तर दीर्घकालीन रूपमा यसले चाहिँ ठुलो असर गर्यो हाम्रो जग्गालाई। अब बुद्धि पुर्याइएन समयमा। माङटाखाबाट फेरि केराबारीतिर जाँदैछु, बेसीतिर। जग्गाहरू हेरिराखेँ सबै, रात लागेर आयो, तर पनि ठिकै छ। आफूले गरेको निर्णयलाई अब पश्चाताप गरेर पनि काम छैन। म चाहिँ अब केराबारी साइड जाँदैछु, बेसी साइड। त्यहाँ सुन्तलाहरू छ हल्का, बोटहरू यसो हेरेर सुन्तला टिपेर घरतिर जानुपर्ने छ। गिटी बालुवा पेल्ने क्रसर यहाँ मुनि चाहिँ टन्नै ढुङ्गाहरू यहाँ चाहिँ ल्याइराखेको रहेछ। यो मुनिको चाहिँ क्रसर, यो चाहिँ ढुङ्गा गिटी पेल्ने ठाउँ। यो एरिया चाहिँ सबै पटेल इन्जिनियरिङ कम्पनीको कोलोनी एरिया पर्छ। अनि यहाँ चाहिँ विद्युतको पावरहरू पनि छ, के के छ के के छ। यो मासतिर चाहिँ अफिस छ। अस्ति अर्को भिडियोमा पनि मैले तपाईँलाई देखाएको थिएँ। अनि यता चाहिँ कोलोनी सबै कर्मचारी बस्ने। सुन्तला चाहिँ पहेँलपुर पाकेछ सबै। अब चाहिँ यतातिर पनि म चाहिँ सुन्तला बारीमा नि आइपुगेँ। यो ढुङ्गा घारीमा मेरो चाहिँ सुन्तला छ यहाँ, लगभग 280-90 बोट जति छ होला। भर्खर यहाँनिर चाहिँ फल्दैछ। अनि मसिनो बिरुवाहरू पनि छ, तर छिटै फल्छ मेरो सुन्तलाले चाहिँ, किनभने मैले सबै ग्राफ्टिङ रोपेको छु। यो फल्दै गरेकोहरू चाहिँ पुरानो हुन्। फाइनल्ली म चाहिँ अब घर आइपुग्न लागेँ। अनि तपाईँहरूलाई यो उकालो बाटोमा हिँडेको बाटो भिडियो चाहिँ मैले खिच्न सकिनँ। अब घर आइपुग्न लागेँ। म भिडियोलाई यहीँ अन्त गर्न गइरहेको छु। तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। यदि मेरो भिडियो मनपर्छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा।